स्मार्ट लर्निङ अनलाइन च्यानलमा आज पनि भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। म गुरु प्रसाद पौडेल। आजको बल विषयमा हामीले बल पाठमा विभिन्न विषयहरू पढिरहेका थियौँ र बल पाठमा पढेका विभिन्न गणितीय समस्याहरू छन्। आज तपाईहरूलाई म यी गणितीय समस्याहरूको बारेमा हल गर्न सिकाउन गइरहेको छु। यहाँहरू चाहिँ ध्यान दिएर हेर्नुहोला। प्रश्न यस प्रकार छ। कुनै मोटर साइकलले 10 सेकेन्डमा 150 मिटर दूरी पार गर्दछ भने उक्त मोटर साइकलको गति पत्ता लगाउनुहोस् भन्ने प्रश्न छ। यसलाई एकपटक राम्रोसँग हेर्नुहोस् यो प्रश्नलाई। यहाँ हामीले अब छुट्याउनु पर्यो यसलाई। यहाँ दिएको कुराहरूलाई छुट्याउँ। दूरी दिएको छ, दूरी अथवा हामीले दूरीलाई स्थानान्तरण पनि भनिन्छ, स्थानान्तरण, अनि यसलाई डीले जनाइन्छ, बराबर 150 मिटर। अनि समय दिएको छ, समय जस्तो 10 सेकेन्ड भनेको छ, यो समय हो, टाइम टी बराबर 10 सेकेन्ड। यो 150 मिटर भने दूरी, मिटर भनेपछि दूरी बुझ्नु पर्यो, अनि सेकेन्ड भनेपछि समय बुझ्नु पर्यो। हामीले यसरी दिएको कुरालाई चाहिँ बुझ्नु जरुरी छ। अनि कुनै मोटरसाइकलले 10 सेकेन्डमा 150 मिटर दूरी पार गर्दछ भन्यो भने अनि उक्त मोटरसाइकलको गति पत्ता लगाउनुहोस्। अब हामीले चाहिँ गति पत्ता लगाउनु पर्छ भन्ने कुरा चाहिँ यो गति नै सोधिसक्यो र हामीले गति भी बराबर वाट भनेर लेख्छौँ। यसरी गति सम्बन्धी गणितीय समस्यामा दिएका के के कुराहरू छन्, यहाँ दिएको कुराहरू हामीले छुट्याउन जानिसकेपछि अब हामीलाई थाहा छ भनेर हामीले उत्तर we know that अथवा हामीले चाहिँ हामीलाई थाहा छ भनेर लेख्न सक्छौँ। हामीले थाहा छ के त भन्दाखेरि गति भी बराबर डी बाई टी हुन्छ। डी भनेको डिस्टेन्स, हामीले यहाँ डी लेखेका छौँ र टी भनेको यही 10 सेकेन्ड भयो। डी भनेको 150 मिटर अनि त्यसै गरी टी भनेको 10 सेकेन्ड। अनि यसलाई चाहिँ भी बराबर हिसाब गर्दा 15 मिटर प्रति सेकेन्ड हुन्छ, एन्सर हुन्छ। यसरी हामीले हिसाब किताब गर्न सक्छौँ भाइ बहिनीहरू है। गति सम्बन्धी समस्या समाधानपछि अबको पालोमा भाइ बहिनीहरूलाई चाहिँ म यो समान गतिको बारेमा चाहिँ बताउन गइरहेको छु। समान गति भनेको के हो त भन्दाखेरि कुनै पनि वस्तुले एउटा सरल रेखामा निश्चित दिशामा प्रत्येक सेकेन्डमा समान दूरी पार गर्दछ भने उक्त वस्तुको गतिलाई समान गति भनिन्छ भनेर हामीले चाहिँ परिभाषित गर्न सक्छौँ। अब के बुझ्नु त पर्यो त भन्दाखेरि गति समान हुनको लागि दिशा एउटै हुनु पर्यो। पहिलो कुरा त गति भन्ने बित्तिकै दिशा चाहिँ निश्चित हुनुपर्छ, एउटा मात्र दिशा हुनुपर्छ अनि मात्रै गति हुन्छ त्यो। त्यसरी गति भइसकेपछि मात्र अब समान, फेरि गति पनि के हुनु पर्यो त प्रत्येक एकाइ समयमा चाहिँ बराबर दूरी पार गरेको हुनु पर्यो। प्रत्येक एकाइ समयमा यो सेकेन्डमा, एक सेकेन्डमा चाहिँ जति दूरी पार गर्छ फेरि अर्को सेकेन्डमा पनि त्यति नै दूरी पार गर्यो भने मात्रै त्यसलाई चाहिँ हामीले समान गति भन्न सक्छौँ। जस्तै उदाहरणको लागि केही समान गति नहुन सक्छन्, चाल समान हुन सक्छ अथवा त्यसलाई वेग मान्न सक्छौँ हामीले। चाल समान हुन सक्छ कुनै पनि वस्तुको, तर दिशा समान भएन भने, दिशा निश्चित भएन भने त्यसलाई चाहिँ समान गति मान्न सकिँदैन। त्यस्तै उदाहरणहरू यहाँ दिएका छन्। जस्तो गति समान हुनलाई चालको दिशा पनि समान हुनुपर्छ। वृत्ताकार बाटोमा समान वेगमा भए पनि समान गति मानिँदैन। जस्तै उदाहरणको लागि पृथ्वीको समान चाल भए पनि समान गति मानिँदैन। पृथ्वीको गति चाहिँ समान गति मानिँदैन, किनभने यसमा चाहिँ आकाशीय पिण्डहरूको अथवा समान वेग मानिन्छ यसलाई, किनकि आकाशीय पिण्डहरूको चालको दिशा चाहिँ समान हुँदैन। चालको दिशा समान हुने निश्चित नहुने भएको कारणले कहिले कुन दिशातर्फ कहिले कुन दिशातिर चाल हुने भएकोले यसलाई चाहिँ के मान्न सकिन्छ, समान गति मानिँदैन तर समान वेग मान्न सकिन्छ भाइ बहिनीहरू। अबको पालोमा भाइ बहिनीहरू समान गतिको पछि हामी असमान गतिको बारेमा छलफल गर्न गइरहेका छौँ। असमान गति भनेको के हो त भन्दाखेरि अब त्यो समान गतिको ठिक उल्टो, जस्तो गति त भयो तर प्रत्येक सेकेन्ड समयमा चाहिँ फरक फरक दूरी पार गर्ने। गति हुनको लागि निश्चित दिशा भनेको थिएँ मैले अघि, निश्चित दिशा त छ तर प्रत्येक सेकेन्ड समयमा चाहिँ कुनै पनि वस्तु अथवा कुनै पनि जनावर होस् अथवा कुनै पनि पदार्थ होस् त्यसले चाहिँ फरक फरक दूरी पार गर्छ भने त्यसलाई चाहिँ असमान गति भनेर हामीले बुझ्छौँ। जस्तो कुनै पनि वस्तुले प्रत्येक सेकेन्डमा निश्चित दिशामा असमान दूरी पार गर्दछ भने त्यसलाई असमान गति भनिन्छ। वा वेग समान वा चाल समान भए पनि प्रत्येक सेकेन्डमा दिशा परिवर्तन हुन्छ भने त्यसलाई पनि असमान गति भनिन्छ। बसेको मानिस उठेर पूर्व दिशामा 1 किलोमिटर दूरी पार गर्छ। 1 किलोमिटर दूरी पार गर्दा बराबर समान गतिमा गर्यो अथवा समान गतिमा पर्यो। पहिले त के भएको थियो, गति त समान भएन, पहिले बसेको थियो फेरि उठ्यो अनि केही चाल भयो फेरि एकछिन समयपछि रुक्न सक्छ। यसरी चाल चाहिँ असमान हुन गयो, के अरे गति असमान हुन गयो। किन भन्दाखेरि प्रत्येक एकाइ समयमा उसले पार गर्ने दूरी चाहिँ के भयो त, फरक फरक भयो। त्यसैले यो चाहिँ असमान गति मानिन्छ। अनि प्रत्येक सेकेन्ड समयमा चाहिँ फरक फरक दूरी पार गर्ने जुनसुकै बस पश्चिमतर्फ 10 किलोमिटर दूरी पार गर्छ। बसले कहिलेकाहीँ ओह्रालो उकालोमा चाहिँ ब्रेक हान्छ अथवा उकालोमा कम गति हुन्छ। यसरी चाहिँ दिशा निश्चित होला तर चाहिँ गति के हुन सक्छ, असमान हुन सक्छ। यसरी प्रत्येक सेकेन्ड समयमा चाहिँ दूरी पार गर्ने तरिका चाहिँ के हुनु पर्यो, फरक फरक भयो भने त्यसलाई चाहिँ हामीले असमान गति भनेर बुझ्न सक्छौँ। यसरी अब समान गति र असमान गतिलाई भिन्नता छुट्याउन सक्छौँ हामीले। असमान गति अनि समान गति, समान गति। अब असमान गति भन्यो भने प्रत्येक सेकेन्ड समयमा यसमा चाहिँ फरक फरक दूरी पार गर्छ, फरक फरक दूरी, फरक फरक दूरी पार गर्छ, पार गर्दछ। यसमा चाहिँ प्रत्येक सेकेन्ड समयमा, प्रत्येक सेकेन्ड समयमा समान दूरी पार गर्दछ, पार गर्दछ, यसरी लेख्नुपर्ने हुन्छ। अनि नम्बर 2 मा हामीले उदाहरण दिन सक्छौँ। असमान गतिमा चाहिँ जस्तै बसेको मानिस उठेर पश्चिमतर्फ 1 km दूरी पार गर्नु, हैन। त्यसै गरी समान गतितर्फ हामीले चाहिँ के लेख्न सक्छौँ भने यसलाई चाहिँ समान गति हुनु पर्यो। यसमा चाहिँ प्रत्येक सेकेन्ड समयमा एक गाडीले पूर्व दिशामा प्रत्येक सेकेन्ड समयमा 5 मिटर दूरी पार गर्दछ। यसरी हामीले चाहिँ समान गति र असमान गति बीचको भिन्नता छुट्याउन सक्छौँ भाइ बहिनीहरू। समान र असमान गतिपछि विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई चाहिँ म प्रवेग भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रवेग भन्ने बित्तिकै हामीले अङ्ग्रेजीमा चाहिँ एक्सेलरेसन, ACCELERATION, acceleration भनेर बुझ्छौँ। एक्सेलरेसनको सङ्केत हुन्छ ए, सानो ए, स्मल ए, हुन्छ। अनि स्मल एले हामीले यसलाई चाहिँ म सूत्रद्वारा यहाँहरूलाई चाहिँ बुझाउन चाहन्छु। ए बराबर हुन्छ V minus U by T। अब यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि भी भनेको गति, अब अन्तिम गति भनेर बुझौँ, अन्तिम गति। अनि यु भनेको चाहिँ सुरुको गति, सुरुको गति। अनि त्यसै गरी टी भनेको टाइम, समय, समय लागेको समय पनि भन्न सक्छौँ हामीले। अब यसरी ए भनेको चाहिँ के भयो? प्रवेग भयो। यसरी प्रवेग ए बराबर हुन्छ v minus u upon T, अथवा गतिमा भएको परिवर्तन। हामीले भी माइनस युलाई चाहिँ गतिमा भएको परिवर्तन भनेर भन्छौँ। परिवर्तन, गतिमा परिवर्तन भन्ने बित्तिकै के भयो त भने सुरु र अन्तिममा फरक फरक भयो, अनि फरक फरक भएपछि त्यसलाई चाहिँ घटाउने, अनि घटाएपछि जति बच्छ त्यो चाहिँ के हो त? परिवर्तन हो। सुरु र अन्तिममा केही भिन्नता आउँछ, त्यो भिन्नता आएपछि हामीले चाहिँ के गर्ने त, के भिन्नता छ त भन्दाखेरि घटाउँदाखेरि त्यो निस्क्यो भने त्यो चाहिँ परिवर्तन हो। अब हामीले घटाउँदाखेरि के गर्छौँ त भन्दा अन्तिमकोबाट सुरुको गति घटाउँछौँ। जस्तो उदाहरणको लागि कहिलेकाहीँ सुरुको गति बढी, अन्तिम गति जिरो पनि हुनसक्छ। कस्तो अवस्थामा त भन्दाखेरि सुरुको गति जिरो, कहिलेकाहीँ सुरुको गति जिरो हुनसक्छ, यु बराबर जिरो, भी बराबर जिरो। कस्तो अवस्थामा छ त भन्दाखेरि हामीले बुझ्न जरुरी छ। यो हिसाब गर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो जिरोको अवस्था म यहाँलाई चाहिँ बताउन गइरहेको छु। यो जिरो हुनुको अवस्था भनेको सुरुवातमा कुनै पनि वस्तु चल्न सुरु गर्दाखेरि रेस्टमा छ, त्यो बसिरहेको छ अथवा चलेको छैन, स्थिर छ अवस्थामा छ भने स्थिर अवस्थामा भएको वस्तु चाहिँ को गति सुरुवात हुँदाखेरि चाहिँ पहिलो सुरुको गति के मानिन्छ त? जिरो मानिन्छ। त्यसै गरी अन्तिम गति जिरो हुनको लागि चाहिँ कुनै पनि वस्तु चलिरहेको 5 मिटर 10 मिटर प्रति सेकेन्ड दूरी पार गरेको छ वस्तुले केही समयपछि ऊ रुक्यो, ब्रेक हान्यो, गाडीले ब्रेक हान्यो रुक्यो, अथवा कुनै पनि मानिस चाहिँ बस्यो भन्ने भयो भने त्यो अन्तिम गति चाहिँ त्यति बेला के मान्नुपर्छ? जिरो मान्नुपर्ने हुन्छ। अन्तिममा रुकेको छ भने अन्तिम गति चाहिँ जिरो, अथवा सुरुमा चुप्प लाएर बसिरहेको गाडी अथवा नचलेको गाडी चाहिँ स्टार्ट भएर चल्न सुरु गरेको भनेर भन्यो भने सुरुको गति जिरो हुन्छ। यसरी हामीले चाहिँ सुरु र अन्तिमको गति कति बेला जिरो हुन्छ भन्ने कुरा चाहिँ हिसाब गर्दाखेरि बुझ्न जरुरी हुन्छ। अब यो सूत्रलाई फेरि एकपटक म यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। भी माइनस यु भनेको गतिमा भएको परिवर्तन अथवा अन्तिम गति माइनस सुरुको गति अपन लागेको समय नै प्रवेग हो। अब यसलाई चाहिँ म यहाँहरूलाई यो परिभाषालाई बुझाउन चाहन्छु। यो ए भनेको के हो अथवा प्रवेग भनेको के हो त भन्दाखेरि गतिमा परिवर्तन भएको दरलाई, दर भन्ने बित्तिकै हामीले समयलाई सम्झिन्छौँ अथवा यो एकै समय भन्ने बुझौँ। यहाँ एकै समयमा कुनै पनि वस्तुको गतिमा भएको परिवर्तनलाई के भनिन्छ? प्रवेग भनिन्छ। कुनै पनि वस्तुको एकै समयमा भएको गतिमा हुने परिवर्तनको दरलाई प्रवेग भनिन्छ। यसरी हामीले चाहिँ कुनै पनि वस्तुले एकै समयमा भएको गतिको परिवर्तनको दर अथवा गतिमा भएको परिवर्तनलाई के भनिन्छ? प्रवेग भनिन्छ भनेर बुझ्नुपर्छ हामीले। आजलाई यति नै। अर्को पटक यहाँहरू माझ फेरि उपस्थित हुने बाचा गर्दै म बिदा चाहन्छु। हस्त, नमस्कार।